नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ म चिकनको मोमो बनाउन गइरहेको छु र यो एकदमै सजिलो छ यो बनाउनलाई र इन्ग्रिडियन्ट्सहरू सबै यहाँ देखाए अनुसार हजुरले हेर्नुहोला। र पहिला चाहिँ म एउटा ठुलो कचौरामा बन्दा प्याज, यो चाहिँ मैले मजाले कोरेको छु र यो मासु, यो चाहिँ मैले किमा, चिकनको किमा लिएर आएछु र यो चाहिँ धनियाँ र लसुनको पात हो र यसलाई पनि मिसाएर मोमो मसला मजाले हालेर अनि त्यसपछि त्यसलाई हामी मजाले मोल्छौँ। अनि त्यसपछि मैले चाहिँ जिन्जर र गार्लिकको पेस्ट हालेँ र स्वादअनुसार नुन राखेको छु र जिराको पाउडर पनि राखिदिएको छु र अब यसलाई मजाले म मिक्स गर्न गइरहेको छु। र हजुरहरू पनि यस्तै गरी घरमा बसेर आफैले बनाएर खानुहोला। र अब चाहिँ मैले तोरीको तेल राखेर फेरि मजाले मिसेको छु यसलाई, किनभने तोरीको तेलले चाहिँ अलिकति मिठो स्वाद दिन्छ। अब म मैदालाई मजाले मिस्न गइरहेको छु, मैदाको एउटा राम्रो डो बनाउन। र हाम्रो डो लगभग लगभग तयार भइसकेको छ। र अब यो डोबाट चाहिँ हामी मोमो बनाउन सुरु गर्छौँ है। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला र हामीलाई माया दिनुहोस्। र यस्तै यस्तै रेसिपीहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हामी टिकटक, इन्स्टाग्राम, फेसबुक सबैमा अभाइलेबल छौँ, त्यहाँ पनि लाइक र फलो गरिदिनु होला। र यस्तै गरी मैले चाहिँ रोटीलाई ठुलो पारेर बेलेँ र अनि त्यसपछि ग्लासले त्यसलाई कट गरेँ। यदि तपाईँहरूलाई त्यसरी मन पर्दैन भने सिङ्गल सिङ्गल बेल्दा पनि हुन्छ। र त्यसमा मैले किमालाई राखेर यो चाहिँ मैले चुल्ठो बाटेको जसरी यसलाई मजाले ऱ्याप गरेको छु। एकदम राम्रो पनि देखिएको छ। नयाँ नयाँ स्टाइल गर्नु मनपर्छ मलाई चाहिँ। र त्यस्तै गरी मैले धेरैवटा बनाएँ र मैले 3वटा भाँडोमा बनाइसकेँ यस्तै गरेर। एकदमै सजिलो छ साथीहरू, तपाईँहरू पनि यस्तै गरेर घरमा बनाउनुहोस्। र अब चाहिँ मैले यो मोमोलाई ऱ्याप गरेर यो चाहिँ अब चाहिँ डल्लोमा ऱ्याप गरेको छु, अघि कपाल बाटेको जस्तो, र यो चाहिँ डल्लोमा। अब चाहिँ यसलाई मैले बसाल्न राखिदिएको छु। 3 भाँडो भएको छ मेरो चाहिँ। र यसलाई मैले लगभग लगभग आधी घन्टा जस्तो पकाएको छु। र यो चाहिँ लितिक्क पनि पाक्नु हुँदैन, कम पनि पाकेको हुनु हुँदैन र ठिक्कको पाकेको छ। र यो एकदमै मिठो भएको छ साथीहरू। सो तपाईँहरू पनि यस्तै गरेर घरमा बनाएर खानुहोला है। Thank you.